महसुस गरेर रुनु एउटा कुरा छ, फिल्म चलाउनको लागि चाहिँ अथवा त्यो अटेन्सनको लागि धरधरी रुनु अनि त्यो ओहो यस्तो रुने रहेछ भनेर त्यो हुन्छ नि, त्यसलाई प्रचार प्रसारको लागि चाहिँ दोस्रो कुरा भयो होइन। मेचु, नमस्ते मेचु। हामी त त्यही ठाउँको मान्छे होइन, त्यो अहिले तपाईँहरूले ल्याङ्ग्वेज सुन्नु भने बड्डा गानी भन्ने त्यो भएर मैले चाहिँ एकदम फुल्ली कनेक्ट गर्छु। मलाई त एकदमै राम्रो लाग्यो। अब हुनसक्छ अब अलिकति हुन्छ नि, अझ फेरि चित्तै बुझाउन सकिँदैन नि त मान्छेहरूको। अहिले हामी जस्तो सिधा सादा मान्छेहरू पनि छैन आज भने नि, पोजे पोजेहरू धेरै हुनुहुन्छ होइन। ओके, मुभी चाहिँ अति नै राम्रो छ।
राजनीतिक पाटोबाट जस्तो चलचित्र छोइरहँदाखेरि चाहिँ एउटा आम मान्छेहरूलाई कति समस्या पर्न सक्छ भनेर देखेको छ। समस्या कुन कुन कुनबाट पर्दो रहेछ
खास त्यो समस्यासँग चाहिँ हामी एकदमै नजिकबाट चिर परिचित छौँ होइन। जसरी 2062-63मा के अरे शान्ति भयो होइन, 62-63मा चाहिँ सबै जनआन्दोलनपछि चाहिँ बल्ल हाम्रो ब्याक भयो। त्यति बेला चाहिँ जसरी हाम्रो रोल्पा रुकुम मान्छे खासमा चाहिँ उहाँले प्रयोग गरेको थियो नि त होइन, हामी यसरी लड्नुपर्छ, हाम्रो जिन्दगी यो हुन्छ, ऊ त्यहाँ हेर्दा त्यो मुखियाको घरमा जत्रो धेरै जमिन छ त्यो पनि त्यस्तै हुन्छ भनेर धेरै तरिकाले म्यानिपुलेसन गरेर युवाहरूलाई चाहिँ त्यति बेला जनयुद्धमा चाहिँ होम्याएको चाहिँ थियो होइन। र पछि शान्त भइसकेपछि चाहिँ उहाँहरूलाई अलिअलि पोकेट खर्च दिएर हुन्छ नि, घरभित्र धेरैजनाको लाइफ अहिले पनि रोल्पा रुकुममा गएर हेर्नुभयो भने त्यहाँ लडेको, कसैको टाउकोबाट गोली अझैसम्म निकाल्न नसकेको, अपाङ्ग भएको, शहीद भएको परिवारहरू अहिले पनि प्रशस्तै भेटिन्छ। त्यसैले जहिले पनि मैले भन्ने एउटै कुरा हो कि युद्धले चाहिँ कहिले पनि राम्रो चाहिँ भएको, जनतालाई चाहिँ राम्रो भएको छैन युद्धले चाहिँ कुनै पनि। त्यही भएर मेरो चाहिँ एउटै मात्र हो, युद्ध चाहिँ नगरौँ, आवाज उठाउँ होइन। तर एउटा यो हिंसात्मक आन्दोलनबाट चाहिँ अलिकति युवाहरूलाई चाहिँ हिंसात्मक आन्दोलनले चाहिँ कहिले पनि परिवर्तन हुँदैन र त्यो परिवर्तनले चाहिँ देशलाई अथवा देशको नागरिकलाई क्षति हुन्छ नि हुन्छ भन्ने चाहिँ एउटा इक्जाम्पल पनि हो। थोरै धेरै त छैन यो पार्ट, तर थोरै छ। तर गम्भीर चाहिँ विषयवस्तु चाहिँ यो कुराहरू सबैले कनेक्ट गर्न चाहिँ नसक्ला, तर हजुर, भोगेकाहरूले म सक्छु। हजुर।
महिला पाटोबाट अब जस्तै चलचित्र महिलाको कुरालाई पनि त्यो समयमा अब पुरुषहरू सबैजना आफ्नो ठाउँमा लागिरहँदाखेरि महिलाको अवस्था कस्तो थियो?
त्यो चाहिँ अलिकति ग्ल्यामर पार्ट पनि भयो, अलिकति टिप पनि छ, अनि अलिकति के पनि छ भने हामीले अहिले धर्मको बारेमा कुरा उठाउनु हुँदैन। जस्तै हामीले अरू नर्मल अरू मान्छेहरूलाई भन्दा भन्दा अलिकति पूजा गर्ने, हात हेर्ने, टिका टालो लगाएको मान्छे, मन्दिरमा बस्ने मान्छेहरूको बढ्ता विश्वास चाहिँ गर्छौँ। अब यसलाई अन्धविश्वास भनौँ या त विश्वास भनौँ, आस्थाको कुरा हो होइन। मुभीमा चाहिँ अलिकति अन्धविश्वास पनि देखियो। जस्तै अब हुन्छ नि, अब स्त्रीसँगको सम्बन्ध एट the and मान्छेलाई सर्भाइभलको लागि नै बाँच्नुपर्छ कि होइन। जहिले पनि सेकेन्ड प्रायोरिटी हुन्छ क्या, खुसी, रोमान्स भन्ने कुराहरू चाहिँ सेकेन्ड प्रायोरिटी हुन्छ क्या मान्छेको जिन्दगीमा। त्यो कुराहरू पनि दर्शाइएको छ। अनि काहीँ न काहीँ चाहिँ ओहो राम्रो होला कि भनेर अब हात हेराउने मान्छेहरूको कुराहरू सुन्दाखेरि चाहिँ हुन्छ नि, त्यो चिजहरू छ, सानसानो कुराहरू छ, सोच्यो भने चाहिँ एकदमै गहिरो छ।
ओके, ज्योति दिजु, तपाईँ ग्ल्यामरमा एकदमै ओपन हुने मान्छे होइन?
हजुर।
मेरो क्युरियोसिटी मात्र, तपाईँ एकदम ग्ल्यामरमा ओपन हुने मान्छे नि, आज चाहिँ अलिकति छोप्नु भयो नि सरले। तपाईँ यति लजाउने मान्छे त होइन।
म चाहिँ
सरले छोप्नु भयो त भर्खरै।
ए, यस्तो हो नि त, यहाँ पत्रकारहरू बहिनीहरू पनि रहेछ, त्यसैले भाइहरू मात्र भएको छोपिनु।
अब तपाईँ चलचित्रको विषयमा आफू पनि हजुर। चलचित्र हेरिसकेपछि एरिया सुन्नु भयो, तपाईँ फेरि आज गएर रोएर फिल्म चल्दैन भनेर लेख्नुहुन्छ कि?
रुनु भयो बहिनी। दुईटा कुरा छ, महसुस गरेर रुनु एउटा कुरा छ, फिल्म चलाउनको लागि चाहिँ अथवा त्यो अटेन्सनको लागि धरधरी रुनु अनि त्यो ओहो यस्तो रुने रहेछ भनेर त्यो हुन्छ नि, त्यसलाई प्रचार प्रसारको लागि चाहिँ दोस्रो कुरा भयो होइन। महसुस गरेर रुनु एउटा कुरा छ, फिल्म चलाउनको लागि चाहिँ अथवा त्यो अटेन्सनको लागि धरधरी रुनु।
अनि त्यो ओहो यस्तो रुने रहेछ भनेर त्यो हुन्छ नि, त्यसलाई प्रचार प्रसारको लागि चाहिँ दोस्रो कुरा भयो होइन। मेबी उहाँलाई फिल पनि भयो होला, फेरि यो पनि भन्नु होला, फेरि अरू रुँदा चाहिँ फिलै छैन, अनि तेरिया रुँदाखेरि चाहिँ पनि भन्न सक्नु होला होइन।
बहिनीहरूलाई पनि
तर मेरो कुरा चाहिँ के मात्रै हो भने रुन त हामी पनि रोयौँ अनेक अनेक, तर त्यही हो, क्यामेराको अगाडि आएर एकदमै गर्नु र हुन्छ नि, फिलिङ चाहिँ तपाईँलाई पनि छ नि, तपाईँ पनि पक्कै रुनु भएर तपाईँ पनि रुनु भयो I think होइन। त्यही नै हो, आफ्नो आफ्नो कुरा हो होइन। त्यस्तो रुनुमा अब्जेक्सन चाहिँ छैन मलाई।
तपाईँ रुनुभयो चलचित्र हेर्नु,
हजुर, म त रोएँ हजुर।
के कुराले चाहिँ बढी कनेक्ट भयो?
मलाई चाहिँ खासमा गाउँको कुराहरू देख्ने बित्तिकै मलाई हजुर एकदम सम्झना आइहाल्छ।
गाउँको सम्झना।
अनि गाउँमा त्यसरी हुन्छ नि, त्यो अब साँच्चीकै त्यो अवस्था छ क्या हाम्रो देशमा। हामीले जहिले पनि काठमाडौँको खाल्डो मात्रै हेरिरहेको छौँ कि हरेक राजनीति गर्ने मान्छेले चाहिँ सुकुम्बासी पनि काठमाडौँको खाल्डोमा हुन्छ नि, हरेक कुराहरू काठमाडौँको खाल्डो हेरिरहेको छौँ। तर अहिले पनि गाउँ गाउँ गएर हेर्नुभयो भने चाहिँ यो कथा चाहिँ प्रत्येकको घर घरको कथा हो। त्यही कुराले कनेक्ट गर्यो।
Thank you so much, thank you.
धेरै धेरै धन्यवाद। जस्तो लाग्छ कि मलाई हुन्छ नि, एक्टिङमै बस्नुहुन्छ, एक्टिङमै खानुहुन्छ, एक्टिङमै सुत्नुहुन्छ र भोलि छोडेर जाँदाखेरि पनि एक्टिङमै हुन्छ नि सबै चिजहरू त्यो उहाँहरूको एकदम म त एकदम बिग फ्यान हो। फेरि उहाँहरूको एक्टिङले चाहिँ मलाई साँच्चीकै छोयो जहिले छुन्छ।
अनि जस्तो कि हजुरको चाहिँ कोही मित हुनुहुन्छ कि नै? मितिनी हुनुहुन्छ कि नै?
मेरो मितिनी हुनुहुन्छ।
हजुर।
हजुर, त्यो छैन, त्यो छैन।
ग्ल्यामर जस्तो होला भन्ने डर छ कि छैन?
मितिनीहरूको हजुरहरू बिचको सम्बन्ध कस्तो छ? मितिनी मितिनीको?
हाम्रो मितिनी मितिनीको सम्बन्ध चाहिँ अति नै सुमधुर छ। इनफ्याक्ट मैले सबै कुराहरू सेयर गर्न सक्ने भने मेरो मितिनीलाई नै हो। तर यो मिचुबाट भएको मितिनी होइन नि त, हामी फेरि आफूले लगाएको मितिनी हो। मुभीमा चाहिँ मिचु मिचुको मितिनी हो। हजुर।
ओके, जस्तो कि अब टेरियाजीको काम चाहिँ कस्तो पाउनुभयो तपाईँले?
एकदम आउटस्ट्यान्डिङ है। एउटा यो एजमा पनि हामीले त एउटा राम्रो डान्स गर्नुहुन्छ भनेर मात्रै चिनेको थियो नि त, तर यहाँबाट चाहिँ थाहा हुन्छ उहाँले चाहिँ अब चाहिँ आगो नै लाउनुहुन्छ, एकदमै बवाल छ एकदमै।
ओके, अहङ्कार र आवेगले चाहिँ दुईजनाको सम्बन्ध चाहिँ काटिएको देखाइएको छ चलचित्रमा होइन?
हजुर,
के हो त यो अहङ्कार रिस भनेको चाहिँ के लाग्छ तपाईँलाई?
अहङ्कार र रिस देखियो होला जस्तै मिचु मिचुकोहरूले, तर मेरो आँखाले हेर्दाखेरि चाहिँ क्राइसिस हो त्यो चाहिँ। जहाँ अभाव त्यहाँ तनाव भन्छ कि होइन, किनभने त्यो कुराहरू हामीले फिल गर्छौँ, हामी अभावबाट माथि आएको भनेर। अहिलेसम्म हुन्छ नि, मैले हाम्रो बुवा आमाले पनि एकदमै माया गरेको देखाएको छैन क्या मैले, किनभने उहाँहरूको एउटै मात्रै इन्टेन्सन के हुन्थ्यो भनेपछि के काम गर्ने होला र छोराछोरी पाल्ने होला, अनि बिरामी बाउआमाको उपचार गर्ने होला, अनि कसरी बिहान साँझमा छाक टार्ने होला भन्ने चाहिँ उहाँहरूको एउटा हुन्छ नि फर्स्ट प्रायोरिटी हुन्थ्यो कि उहाँहरूको चाहिँ। सो त्यो अभावबाट आएको भएर हामीले चाहिँ त्यो हुन्छ नि आवेग, अहङ्कारहरू, मिजु मिजुको फाइटहरू, त्यो ग्ल्यामरसलाई भन्दाखेरि भन्दा पनि एउटा नेपालीको, अझ गाउँतिरको नेपालीको एउटा जनजीवनमा चाहिँ हुन्छ नि त्यो साँझ बिहानको छाक टार्ने, ऋण तिर्न नसक्ने कुराहरूले कति फरक पार्छ भन्ने कुराहरू हो। सायद